आदरणीय सम्पूर्ण दर्शक महानुभावहरू, यति बेला हामी छत्रेश्वरी गाउँपालिका वार्ड नम्बर 2 को गाेगननेरीमा छौँ। हामी यतिखेर युवा किसान दिवाकर पुनसँग छौँ। किसान सरकारका विषयमा प्रत्येक दिन प्रत्येक विषयवस्तुका बारेमा हामी जानकारी गराइराखेका छौँ। अहिले बहुवर्षीय नगदे बालीको उहाँले सुरुवात गर्नुभएको छ। यो अहिले पछिल्लो चरणमा अलिकति नगदे बालीको रूपमा रहेको बुद्ध चित्रको यहाँले विकास, नर्सरीको विकास गर्नुभएको छ र एउटा बुटा पनि लाउनु भएको रहेछ। यो 8 वर्षको बुटा रहेको छ। उहाँसँग थोरै यो बुद्ध चित्रको बारेमा अलि नयाँ प्रजातिको बहुवर्षीय बाली लगाउनु भएको हुनाले उहाँसँग छोटो कुराकानी गर्दैछौँ। दिवाकरजी, यहाँलाई हार्दिक स्वागत छ।
धन्यवाद तपाईँलाई।
अनि तपाईँले बिरुवा लाउनु भएको छ नि, यो बिरुवा पहिलोपटक तपाईँले कुन ठाउँबाट ल्याउनु भएको हो?
हजुर, यो बिरुवा चाहिँ नर्सरी चाहिँ दाङमा थियो त्यतिखेर।
हजुर हजुर
त्यो दाङले चाहिँ बाहिरतिर काठमाडौँबाट ल्याउनु भएको थियो।
हजुर
घुम्ने क्रममा चाहिँ यसको विज्ञापन रहेछ दाङमा।
हजुर।
त्यो चरणमा चाहिँ त्यो बेला लगभग आजभन्दा 7-8 वर्ष पहिले कुरा, प्रति पिसलाई 1000 रुपियाँ पर्थ्यो। एक पिस ल्याएर रोपेको थिएँ। अब त्यतिखेर बजार भाउ यताउति थिएन नि त त्यो चरणमा। अहिले चाहिँ पछिल्लो चरणमा चाहिँ यसको बजार भाउ धेरै छ यसको। अनि त्यतिखेर अब धेरै कुरा थाहा नभएपछि एउटा मात्रै रोप्थ्यो।
एउटा कुरा त तपाईँले चाहिँ यो नगदे बहुवर्षीय बाली अन्तर्गत पर्यो होइन, पहिलो वर्ष तपाईँले कतिवटा बिरुवा लाएर यो बुद्ध चित्रको खेती सुरु गर्नुभएको थियो?
हजुर, फर्स्ट चरणमा चाहिँ त्यो वर्ष एउटा मात्रै लाग्यो यसको बिरुवा। त्यो बेला
नमुनाको रूपमा मात्रै लाउनु भयो। यो बिरुवा कति वर्षको भयो अहिले तपाईँको?
बजार अहिले करिब करिब 8 वर्ष पुगिसक्यो बिरुवा।
फल दिन सुरु कति वर्षपछि गर्छ नि यसले?
यो स्याम्पल दिने चाहिँ तपाईँको 5 वर्षदेखि 4 वर्षदेखि 5 वर्षदेखि अलि त्यहाँको हावापानी माटो भौगोलिक हिसाबले।
5 वर्ष पुगेपछि स्याम्पल दिन्छ। अनि पहिलो वर्ष दोस्रो वर्ष गरेर अहिलेसम्म आम्दानी कति दियो यो बुट्टाले?
यसको पहिलो चरणमा त अब बजार व्यवस्था पनि थिएन यो क्षेत्रमा होइन, त्यति थाहा थिएन।
हजुर हजुर।
पहिलो वर्षको त्यो फलहरू सङ्कलन गरेर राखेको थियो। अब एक किलोको कति 8-10 हजारमा बेच्यो। पोहोर वर्ष चाहिँ तपाईँको 500-700 दाना थियो होला, 20,000मा बिक्री भएको थियो
ए, 20,000 बिक्री गर्नुभयो। अनि 5 वर्षदेखि स्याम्पल दिन सुरु गरेको, अहिले 20,000 एउटा बुट्टाबाट आम्दानी भयो
आम्दानी। यसको त न्यूनतम अहिले यसको रेट तपाईँको यो बुटको लगभग लगभग 80देखि 1 लाखसम्म यो वर्ष।
एउटा बुट्टाको।
हजुर,
ए, भनेपछि तपाईँले पहिलो रूप नमुनाको रूपमा लाउनु भयो होइन, अहिले तपाईँले विस्तार गर्नुभएको छ कि छैन?
विस्तार गरेको छु मैले
कति रोपनी जग्गामा लाउनु भएको छ?
अहिले ठ्याक्कै रोपिने भन्दा अहिले लगभग लगभग 50 पिस लगाएको छु नयाँ।
50 बोट लाउनु भयो।
हजुर, अनि प्लस नर्सरी पनि आफै उत्पादन गरेको छु मैले।
तपाईँलाई यो नर्सरी बारे पनि अलिकति ज्ञान रहेछ होइन, आफूले नर्सरी उत्पादन गरेको पनि गर्नुभएको रहेछ।
हजुर
जस्तो यो जग्गाको हिसाबले यो कस्तो खालको जग्गामा बढी उत्पादन हुने गर्छ, के छ तपाईँलाई यसको अनुभव?
हजुर, यसलाई चाहिँ जग्गा चाहिँ यसलाई अलिकति टागिलो होइन, अलिकति टागिलो र अलिकति रुखै भन्छ यसलाई।
हजुर
पहिलो चरण चाहिँ 1-2 वर्ष चाहिँ हामीले यसलाई हल्का बाख्राको मल नराख्ने भन्छ यसको, जलछरी है, खादको प्रयोग नगर्ने भन्छ।
हजुर हजुर हजुर
यसलाई चाहिँ गाई भैँसीको मल जस्तै थोरै थोरै लगभग तपाईँको 2 माना 1-2 मानाको दरले सानो बोटमा हाल्न सकियो।
हजुर हजुर
जब यो फल्ने सुरु हुन्छ, फल्ने सुरु भइसकेपछि तपाईँको मल नहाल्ने भन्छ, रुखो राख्ने भन्छ।
हजुर हजुर
रुखो राखेपछि यसको दाना सानो हुन्छ, जति सानो साइज भयो त्यति किम्ती छ नि त यसको।
हजुर। ए,
जस्तै तपाईँको हाई रेट भनेको 7 एमएमको, 7 एमएमको दानालाई प्रति 7 एमएमकोलाई लगभग लगभग 1 लाख रुपियाँ 1.5 लाख रुपियाँ, लगभग 108 दाना बराबर एक माला हुन्छ।
भनेपछि चाहिँ यो साइजको आधारमा मूल्य निर्धारण हुने हो यसको?
हजुर हजुर, साइजको आधारले पिसको हिसाबले जस्तै यसको 7 एमएमको दाना, जस्तै यो दाना चाहिँ तपाईँको ठुलो छ, यो चाहिँ लगभग लगभग 7 एमएमको दाना 108 दाना बराबर एक माला बन्ने हो त्यसको।
ए ए हजुर हजुर। त्यो दाना पनि हो, यो बुद्ध चित्रकै दाना होइन?
यसकै दाना।
अनि यसको जो प्रशोधन गर्ने तरिका हुन्छ नि, यो काँडा काँडा प्रजातिको बुट्टा छ यो होइन, हेर्दा पनि अलि मान्छेलाई चाहिँ अलि दिक्क लाग्ने बुट्टा छ नि होइन, कसरी टिप्ने प्रशोधन गर्ने भन्ने छ होइन।
हजुर
अनि यसको प्रशोधन गर्ने तरिका के हो? फल फल्छ होइन, अनि यसलाई कसरी त्यो फल निकाल्ने हुन्छ नि, गेडा निकाल्ने?
यो विषयमा टिमुर जस्तै सानो दाना भएको भए चाहिँ अलि जटिल हुन्थ्यो होला टिप्न।
हजुर हजुर
यत्रो अब गोली हुन्छ यसको, त्यति जटिल हुन्न यो टिप्न। जस्तै तपाईँको जस्तै अब सिडी छ हामीसँग, अब 8 फुट जतिको सिडी छ, सर्लक्क सिडीमा सर्ने लचकाउने, टिप्न त्यति कठिन छैन, सहजै टिप्न सकिन्छ।
हजुर हजुर। तपाईँ आफै एउटा युवा पनि हुनुहुन्छ होइन, केही गरौँ भन्ने पनि सोच गर्नुभएको छ तपाईँले होइन। अनि यसको तपाईँले आफै नर्सरी उत्पादन गर्नुभयो, नर्सरीबाट तपाईँले आम्दानी लिनुभएको छ कि छैन, के गर्नुभएको छ?
हजुर, नर्सरी हजुर यो वर्ष अर्डर चाहिँ लगभग लगभग 1000-1200 अर्डर गर्नुभएको छ हाम्रो यही क्षेत्र वरिपरि, हाम्रो छिमेकी वल्लो लगाउन।
हजुर हजुर।
अहिले यो वर्ष अलिकति सुक्खा भएको हुनाले कतिपयले अलिक पानी परेपछि लगाउँला भन्ने कुरो हो।
अनि यो लगाउने समय हुन्छ नि, जस्तो प्रायः यो पतझर बिरुवा भयो, पतझर बिरुवा भनेकै खासमा पुस माघमा लाउने बिरुवा हो होइन।
हजुर,
अनि यसको समय कुन कुन समयमा लाउने हुन्छ नि यो बिरुवा?
एक्ज्याक्टली चाहिँ यो पुस माघमै लाउने बिरुवा हो होइन।
हजुर
यदि पुस माघमै लाएन भने पनि तपाईँको हामीले यसलाई लगभग लगभग जेठको अन्तिमसम्म लगाइसक्नुपर्छ यसलाई, किनभने बर्सातको समयमा झरीले चाहिँ यसको जरा कुहिने होइन, यसको बोक्रो पातलो हुन्छ नि त, यसको जराको पनि बोक्रो पातलो, डाँठको पनि बोक्रो पातलो भएको हुनाले धेरै झरीमा चाहिँ यो कुहिने सम्भावना हुन्छ यसको बिरुवा।
हजुर हजुर हो हो।
अहिले लगाइसक्यो भनेपछि तन्दुरुस्त हुन्छ, दह्रो हुन्छ।
त्यसो भए त हजुर।
अहिले जगाइसक्यो भने चाहिँ बर्सातको झरीमा इफेक्ट पर्दैन त्यो।
ए भनेपछि तपाईँलाई यो नर्सरी उत्पादन गरिसकेपछि 1000 बिरुवाको माग आइसक्यो होइन? तपाईँसँग नर्सरीमा कति बिरुवा छ नि अहिलेसम्म?
लगभग लगभग मसँग अस्ति त 4500 कति ब्याट राखेको थिएँ, सबै सक्सेस भएको चाहिँ मसँग 2500।
हजुर, 2500 बिरुवा छ। अहिले यो कति महिनाको भयो नि बिरुवा?
यो चाहिँ तपाईँको लगभग भदौ भनेपछि पोहोर वर्ष भदौ असोजको हो।
असोजको बिरुवा होइन? यो कति महिनापछि बिक्री गर्न सुरु गर्नुहुन्छ?
यो चाहिँ अहिले सानो छ, यो वर्ष भदौको भन्नाले असोजको हो यो चाहिँ सानो चाहिँ। यो चाहिँ तपाईँको लगभग लगभग तपाईँको जेठ असारसम्म चाहिँ, जेठसम्म चाहिँ लाउनु हुन्छ यो।
भनेपछि एक वर्षको बिरुवा तयार भयो भने लाउन मिल्ने हो है?
हजुर हजुर, यो चाहिँ अहिले अब दह्रो भइसक्यो, यो चाहिँ अब अलि दह्रो छ अहिले होइन, ठिक छ बिरुवा अब पात झरिसकेको छ,
हजुर हजुर। यो नर्सरी उत्पादन गरिसकेपछि बजारको अभाव छैन तपाईँलाई, व्यापारको अभाव छैन?
अभाव छैन। हजुर हजुर
छैन होइन? अनि यसको लागि चाहिँ हामीले चाहिँ जति ठुलो बिरुवा फल्यो त्यति राम्रो उत्पादन हुन्छ भन्ने छैन, जति सानो फल्यो त्यति राम्रो हुने भयो।
हजुर हजुर, यसको चाहिँ
भनेपछि यसलाई त्यसको मतलब कि यसलाई मल बिउको पानीको चाहिँ कम गर्नु पऱ्यो भने हो?
आवश्यक छैन छैन। अहिले चाहिँ सानो यसको बच्चा यो बिरुवा लाउँदाखेरि चाहिँ जस्तै हामीले एक बिरुवा बराबर 1 देखि 2 लिटर पानी राख्न सक्छौँ, त्यो पनि बेलुका बेलुकाको टाइममा राख्न सकियो।
हजुर। ए ए भनेपछि तपाईँ यसको लागि गोडमेलको कुरा अनि यो ब्याटको कुरा के कसो हुन्छ नि?
हजुर हजुर, यसको ब्याड राख्ने क्रममा त प्रोसेस धेरै हुन्छ नर्सरी बनाउने क्रममा।
हजुर
जस्तै अब यसको बाहिरको कभर निकाल्नुपर्छ, जस्तै यसलाई चाहिँ हामीले यो मालाको रूपमा बिक्री गर्दै गर्दा यसलाई चाहिँ हामी उसिनेर निकाल्छ कभर।
हजुर हजुर
ब्याडको लागि हो भने चाहिँ हामी यसलाई चाहिँ हामीले जस्तै लौरीले होइन कुटेर यसको कभर निकालेर यसलाई घाममा सुकाएर फेरि तपाईँको फुटाएर भित्रको बीज हुन्छ क्या, त्यो बीज निकालेर अनि फेरि माटो लगायत तपाईँको बालुवा मिक्स गरेर त्यसरी पोली ब्यागमा राखेको थिएँ।
हजुर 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 ए
अनि यो बिरुवा जब हुर्किसक्यो भने चाहिँ यसलाई हामीले मलजलको आवश्यक छैन।
हजुर
पछि यसलाई जस्तै अब हावाहुरीले फुल झार्छ।
ए के छ यो प्रायः जसो हाम्रो यतातिर अब सुन्तला खेतीको अलिक पकडी एरिया पनि भयो, तपाईँ नयाँ प्रजाति गर्नुभएको छ, चुनौती के छ नि बोक्नु भएको?
हजुर हजुर,
अरूले सुन्तला लाउँदै गर्दा तपाईँले चाहिँ यो बुद्ध चित्र जाँदै गर्दा तपाईँसँग यो फलफुलमा के चुनौती बोक्नु भएको छैन के छ?
योबाट चाहिँ मैले निकै आशा लिएको छु फेरि, र मलाई विश्वास पनि छ अहिलेको यो चरणमा, किनभने जस्तै हाम्रो यो क्षेत्र सुन्तलाको अलिकति उत्तम ठाउँ हो।
ए हजुर अँ
यो भेग चाहिँ अलिकति टागिलो भएको हुनाले यो भेगमा जस्तै नभएर अन्य पनि टागिलो क्षेत्रमा चाहिँ यो हुन्छ, किनकि म आफैले यसको प्रशिक्षण गरे हुनाले यसको उत्पादन योबाट मैले आम्दानी लिइरहेको छु नि त अहिले होइन, त्यही भएर चाहिँ हुन्छ, सक्सेस भइसक्यो।
अँ अँ हजुर ए अँ।
अब चाहिँ यसको व्यापक लगाउनुपर्छ, खेती गर्नुपर्छ भन्ने।
भनेपछि तपाईँ एउटा युवा, अब उमेरले पनि तपाईँ 24-25 वर्षको देखिनुहुन्छ, तपाईँको सरदर अब तपाईँलाई पेन्सन दिने बुढा आइसक्यो।
लगभग लगभग अब यो एक बोटबाट हामीले 1 लाख जति आम्दानी लियौँ भने करिब करिब हामीसँग 20-25 बोट भए त भयो होइन, लगभग लगभग
ए हो हो। भनेपछि यो तपाईँको खेर गइरहेको बाँझो जग्गालाई चाहिँ एकदम उत्तम खेती भयो यो है, बहुवर्षीय बाली भयो होइन?
उत्तम। हजुर हजुर, यो बाँझो रुखो जग्गामा उत्तम फलिरहेको छ, मतलब राम्रो मान्ने रहेछ यसले। हजुर
भनेपछि तपाईँ अब आफू युवा हुनुहुन्छ होइन, हाम्रो यहाँका गाउँघरका धेरै युवाहरू वैदेशिक रोजगारमा विदेशतिर भौतारिनु भएको छ, उहाँ युवाहरूलाई तपाईँ के सन्देश दिन चाहनुहुन्छ?
हजुर, लगभग अब जस्तै अब सबै ठाउँमा हुन्छ भन्ने त हुन्न है, यो चाहिँ अलिकति यसलाई भौगोलिक हिसाबले साथ दिनुपर्छ।
हजुर हजुर
त्यहाँको हावापानी माटो होइन भन्दै गर्दा अब टागिलो ठाउँ अलिक रुखो ठाउँ त त्यसो ठाउँमा चाहिँ लगाउन सक्यो, लगाउनु पर्छ यो होइन।
हजुर।
जस्तै अब यो लगाइसकेपछि योबाट अब बजार व्यवस्थापन नहोला भन्ने छैन, नबिग्ला भन्ने छैन होइन।
जस्तो तपाईँले बिरुवा सबै ठाउँमा वितरण गर्नुभएको छ, उहाँले उत्पादन गरेर तपाईँ बजारीकरण गर्न सक्नुहुन्छ नि, बजार अभाव छैन।
हजुर हजुर, एकदम। अहिले पनि तपाईँको लगभग लगभग मेरो भनौँ न अहिले यसको कारोबार दानाको पनि कारोबार गरिरहेको छु मैले।
ए
जस्तै यो वर्ष लगभग हाम्रो यो क्षेत्र वरपर आसपासमा तपाईँको 15-20 बोट छ फल्ने, लगभग त्यसमा चाहिँ तपाईँको त्यो मैले आफैले सङ्कलन लिइराखेको छु मैले सबै।
हजुर। अब युवाहरूलाई के भन्नुहुन्छ, गाउँ फर्क भन्नुहुन्छ कि या त फेरि ऋण काटेर विदेश जाऊ भन्नुहुन्छ, के भन्नुहुन्छ?
लगभग लगभग अब यही सम्भव त छ गऱ्यो भने होइन, लगभग लगभग डटेर खटेर गर्ने भने सम्भव छ, गर्न सक्छ।
हजुर। ए भनेपछि तपाईँ यस्तै युवाहरूलाई अब फेरि पनि बहुवर्षीय बाली बुद्ध चित्रतिर आकर्षित गर्नुभएको छ तपाईँले।
हजुर हजुर, एकदम।
ल धन्यवाद।
हस्।
ल।